जापानी सम्धीहरू यहाँ अब सपिङ गर्न थालेका छन् यहाँ। गर्मीले
म अहिले दिन्छु।
ओखाने मोचीहरू छन् यहाँ, जापानी सम्धीहरू। यतिको चाहिँ हुनु पर्यो। ओखाने मोची जापानी सम्धी के छ खबर?
ओ खाने मोची अरे, सेम्पाईले के के खाने रे,
ओखाने मोची हो, सही हो यो।
सेम्पाईले के के खाने रे। एउटा कार्ड भए पुग्छ होला हौ।
दुईटा त बोक्नुपर्छ, अस्ति नै दुईटा बोक्या हो।
गाडी नपाउने हामी गाडी
गाडी पर्दैन केटा, युवा केटाहरू दरिलो छ दरिलो, नत्र जापानी सम्धी भन्नै सुहाउँदैन नि।
त्यो बुढाउनु मन लागेर त्यो गाडी बुढाउनु मन लाग्यो।
ए गाडी मात्रै घुचुक घुचुक गर्ने दिने हो क्या।
ए हिँड आउन
स्याउ एउटा त छ बिहान लगेन, त्यो त आरू हो। कहाँ महँगो भने हेत बेजत नगर्नु न।
ल
बेजत गर्ने तपाईँ
तपाईँ आजभोलि अलि सिक्री बेचेर, आजभोलि सिक्री बेचेर खाइसक्यो भने कहाँ
अहिले भर्खरै हो। जापानी सम्धीहरूले यहाँ छान्दैछन्।
ब्रेड बनाउने
खोइ झ्यापझुप उठाउने होइन, खोइ हाम्रो
बनाएर नि भन्दा न त्यो प्याकेटै लिएर
रेडिमेडवाला चाहिँ तताउँदै ब्ल्याङ्की ब्ल्याङ्क बजाउने खालको भने नि त।
है जाउँ न रेडिमेड
अरे कहाँ बनाएर उ टाइम वेस्ट गरेर बस्ने होइन।
रेडिमेड सही बात गरेको हाम्रो भ्लगर सानले सही बात गर्नुभयो।
भ्लगर सान रे, ए भनेपछि म अब भ्लगर सान
भल्गर।
बोलगर सही हो सही हो। सोनामजी भ्लग छ सम्धि।
सोनामजी
तपाईँले सब्सक्राइब नगर्नु भएको मलाई पख्नुहोस्, तपाईँले त
के थाहा
तपाईँलाई म साउट आउट दिन्न भन्न मिलेन होइन। रबिन सम्धीले पनि गर्नुपर्ने हुन्छ,
कसलाई गर्ने गर्ने होइन कि त्यही भन्नुभयो होइन।
सब्सक्राइब गर्नु पर्यो क्या।
ल ठिक छ, त्यो चाहिँ एकदम लाग्यो, ठिक लागेन।
ल सबिनले नि
पुरा ब्याक के अरे सेन्टेन्समा चाहिँ कम्प्लिट हुनु पऱ्यो। गर्ने भन्छ, के गर्ने? अघि नै हान्ने रे, कसलाई हान्ने?
न होइन, स्पष्ट नभएको भएर
के स्पष्ट नभएपछि व्याख्या स्पष्ट हुनु पऱ्यो ल होइन।
किन साह्रो
छैन
अघि स्पष्ट नभएको भएर विक्रम शाहले कुटाइ खायो।
यस्तो हुन्छ फेरि हान्नु स्पष्ट हुनु। हान्ने भने चाहिँ भकभुक हान्ने हो कि?
के खाने त्यो धेरै खाने त होला नि।
हामी त नमी मन खाने
हो त्यो यो धेरै
के आफूहरू त बियर मगाऊ हामी।
आमामामा के साह्रो घाम हौ। छिटो छिटो युवा केटा हौ, दौड्यौँ न, क्रस हुन्छ क्या,
के लानुपर्ने हो पर्दैन होला।
केही छैन होला।
त्यो नफाल है, त्यो हिसाब गर ल।
जापानको छ्याङ खान खोल्न थालेको छ केटाले।
लाग्न त लागेन नि।
जापानी सम्धि हुनलाई चाहिँ यही छ्याङ खानु पऱ्यो नि त, के के हो?
सम्झिनलाई यो यतिको हुनु पर्यो, हाइट यो हुनु पर्यो। अनि
बोलाउनु पर्छ
जापानी सम्धि हुनलाई कटिङ चाहिँ कस्तो रे दाइ?
ए त्यसरी कटिङ यहाँ
अनि हाम्रो हाइट
कटिङ यस्तो हान्नु पऱ्यो होइन त?
कटिङ यस्तो हान्नु पऱ्यो,
सर्ट त।
अनि यसरी हिँड्नु पऱ्यो।
खुट्टा
पेट चाहिँ निस्किनु भएन।
त्यो चाहिँ भएन, पेट निस्क्यो पनि खुट्टा चाहिँ कालो
हो, यो चाहिँ काभ्रेली सम्धि होइन, यो नेपाली जापानी सम्धि।
हो।
नेपाली जापानी सम्धि ल।
रेडबुल त नेपालको रेडबुल त उसमा हुन्छ नि त, नेपालको यहाँ चाहिँ मस्त।
अनि ट्याक्क गर्मी छ अहिले, सिजन अनुसार यो परिवर्तन हुन्छ। छ घाँटीमा यसरी बेग्नु
यसो गऱ्यो भने अर्कोचोटि कस्तो गऱ्यो?
है।
ठुलो हुन्छ नि त्यो क्यान क्या बियरको
24वटा होला।
कार्टुनै कार्टुनै
कार्टुन होइन त होइन क्या,
ठुलो भने कस्तो त?
ट्याङ्कीवाला हुन्छ नि, चिसो होला माछालाई खोल्दै
ए ट्याङ नै चाहिँ त्यो पुरा धारै राखेर।
यो
ए हामी रोक्दैनौँ तिमीलाई,
आमामा चिसो हावा चल्यो त हौ।
तल तल लगाइरहेको तिमीलाई।
म डेन्जर अहिले खरो भएको क्या यस्तो। यो दाइ कहाँ? नाले तर चाहिँ भुक्दुम भुक्दुम गर्दैन।
होइन, गीत हामी बनाउला नि, के भयो र? गीत हाम्रो जापानिज भर्जनमा, के अरे नेपाली भर्जनमा
मैले
जापानी सम्धि के छ खबर
है गाइजहरू फेरि
होइन त सरोज दाइ?
हो, जापानिज नेपाली सम्धि हो अथवा नेपाली जापानी सम्धि हो।
उसको बस्छ क्या एउटा भाइ छ अहिले साथमा राख, हामी त्यो पनि रक्सी खाएछ अस्ति, रक्सी काटेर
अँ
अनि के भन्छ, नेपाली जापानी सम्धि हुनलाई चाहिँ
2 घन्टा चाहिँ केटाको एकीमा आएर सुतेको होइन, ट्याक्कमा
अँ
एटलिस्ट बियर चाहिँ खानु पऱ्यो होइन, नभए पास हुँदैन। जुस खानेवाला चाहिँ हुँदैन है।
ए भनेपछि अहिले बियरको क्यान समाउँदै नाच्नु पऱ्यो होइन त? सही हो सही हो।
हातमा एउटा आशै सुपर ड्राई चाहिँ हुनु पऱ्यो क्या, हो कि होइन?
हो, रिक्वायरमेन्ट चाहिँ पुरा गर्नु पर्यो।
यहाँ अहिले 6जना भइसकेको छ।
अनि
अनि एउटा चाहिँ अर्को उता चस्मा चस्माको डेमो हो त्यो।
चस्मा पनि चाहियो। गुक्कीको कालो चस्मा होइन त?
गुचीको कालो
डेमो मैले के अरे डेमो मैले मेरो त फेरि मैले डेब्यु गरिसकेँ फेरि काभ्रे सन्धिको, काभ्रे सन्धि होइन नुवाकोटे सन्धि।
अँ नुवाकोटे सम्धि।
मैले चाहिँ डेब्यु गरिसकेको छु।
अँ
म चाहिँ एक्सपिरियन्सवाला यो ग्रुपभरिमा। ए यो पनि हो के अरे, यो चाहिँ साइड किक गरेको, साइड किक हो यो चाहिँ मेरो।
ए
उसको एउटा पोज छ देखाइदियो त।
सही हो सही हो।
सम्धि हो नि त
नुवाकोटे सम्धि पोज।
नुवाकोटे
अब जापानी सम्धि पोज चाहिँ के कस्तो राख्ने त अनि सरोज दाई? नेपाली जापानी सम्धिको पोज राख्नु पर्यो एउटा त।
यस्तो राख्ने, यस्तो टक्क। हाम्रो अहिले गर्मी छ नि त होइन, यस्तो टक्क
हो ल,
टक्क छाती खोल्नु पर्यो, छाती खोल्नु पर्यो,
36 इन्चको छाती खोल्नु पर्यो होइन त?
छाती 36 एटलिस्ट चाहिँ 36 हुनु पर्यो मिनिमम है।
सही हो।
नखोल्दै सर्लक्क बस्दै 36 हुनु पर्यो छाती, खोल्दाखेरि अब 50-60 पुग्छ, पुगिहाल्छ।
अँ हो यो हो नि त। ल ल डेमो
डेमो त्यो। अनि
अरे अनि गीत भन्ने बित्तिकै फेरि कस्तो यो त परिहाल्यो नि फेरि।
गुच्चीको। अँ
फेरि गाइजहरू गीत सुन्ने बित्तिकै सुरु हुनुपर्छ, हिप चाहिँ हल्लिहाल्नुपर्छ।
सही हो। अँ जापानी सम्धि अब भाइरल हुन्छ। छाती खोल्नु भयो नि भयो सम्धि, विक्रम सम्धि। जापानी सम्धिहरू साइडकोलाई बोकेरै हिँडौँ त जुरुक्कै।
मैले अघिदेखि केटाहरूलाई कति भन्छु क्या, सोच ठुलो गर भनेको अघि सोच ठुलो गर भनेको।
अँ होइन साई।
सानै सोच छ कि अझै पनि 19-20 वर्षको हेर्दा।
है।
हो नि।
मान्छे चाहिँ 30 कटिसक्यो होइन?
अब त सोच ठुलो गर्नुपर्छ। हामी आन्टी लभर ठुलो ठुलो खोज्नुपर्छ।
ए।
सानो सानो हुँदैन।
सानतिनो हुँदैन।
No, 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 net, no, no, not never.
No net not A no not never होइन?
Yes, पछि जाँदैछ।
सही हो, सही हो। भने पछाडि नेपाली जापानी सम्धी हुनलाई एन्टी लभर हुनु पर्यो होइन त? ल ठिक छ। ल ल, 36 इन्चको छाती फुलाएर, गुचीको कालो चस्मा लाएर भर्ती खुल्ला छ।